माओवादी र काङ्ग्रेसले आफूलाई पेलेको भन्दै माधव कुमार नेपालले गरे निकै ठूलो घोषणा। गठबन्धन दलभित्र सिट बाँडफाँडको विषय पेचिलो बन्दै गयो भन्दै अध्यक्ष माधव कुमार नेपालको निकै ठूलो घोषणा। जबरजस्ती कार्यकाल लम्बाए सांसदबाट निस्किने नेकपा एमालेको सरकारलाई चेतावनी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सम्भव भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गम्भीर घनचक्करमा सत्तारूढ दल गठबन्धन नेतृत्व पहिले आफू प्रधानमन्त्री बन्ने दाउपेचमा जनताका मुद्दा भने छैन चासो। 100 सिटबाट नझर्ने अडान लिएको काङ्ग्रेसलाई अन्तत प्रचण्डले 80 सिटमा झारे। अझै सकेसम्म झार्ने प्रयास गर्दै काङ्ग्रेस 80 र माओवादी केन्द्र 60 सिट वरिपरि रहने गरी सिट बाँडफाँड हुँदैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको निकै ठूलो खुलासा। माओवादी सांसदको माग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मानसिक स्वास्थ्य परीक्षण गरियोस्। दैलेखमा नेकपा एमालेमाथि गठबन्धन भारी हुँदै लाल किल्ला जोगाउन चुनौती। अबको 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै धनी राष्ट्र बनाउन काम गरिरहेको सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रेष्ठको सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसदहरूले गरे माग। 10 लाख पारिश्रमिक दिएर केपी शर्मा ओलीलाई फिल्म खेलाउने तयारीमा राता मकै। माओवादी केन्द्रले चुनाव लक्षित संरचना क्रान्तिकारी फोर्स गठन गर्दै माओवादी केन्द्रमा के चल्दैछ त्यसबारे सम्पूर्ण जानकारी। र गठबन्धन दलले आफूलाई पेलेको भन्दै माधव कुमार नेपालको विद्रोहको तयारी। गठबन्धन दलभित्र सिट बाँडफाँडको विषय झन पेचिलो बन्दै गएको भन्दै माधव कुमार नेपालले गरे निकै ठूलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेल्न लागेको भन्दै विद्रोह गर्ने तयारी गरेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धन दलभित्र प्रदेशसभा र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय झन पेचिलो बन्दै गएको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आउँदो मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा तालमेल गरेर जाने सत्तारूढ दलबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पारेका छन्। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा आज मङ्गलबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहिरहेको उल्लेख गर्दैका छन्। उनले भने तालमेल गर्दै अगाडि बढ्दै जाने क्रममा नै हामी सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारे पनि प्रश्न उठेको छ। उनले बताए, हामी सम्भव तुल्याउन चाहिरहेको माधव कुमार नेपालले बताएका छन्। उनले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई लक्षित गर्दै विद्रोहको सङ्केत गरेको बुझिएको छ। अध्यक्ष माधव कुमार नेपालले आउँदो चुनावमा आफ्नो पार्टीका उम्मेद्वारहरूलाई जिताउने गरी सङ्गठन परिचालनको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। त्यसका लागि पार्टीको हैसियत र समर्थन सामर्थ्य वृद्धिका लागि सिङ्गो पार्टी पङ्क्ति परिचालन हुनुपर्ने उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले चुनावलाई लक्षित गरेर बस्ती बस्तीमा पुगेर सङ्गठन निर्माण र परिचालनको काममा खटिन पनि सचेत गराएका छन्। कार्यक्रममा बोल्दै उनले दलित समुदायमाथि अवहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने विधेयक फिर्ता नलिए सांसद छाड्ने धम्की दिएको छ। सरकारले प्रतिनिधि सभामा पेश गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि संशोधन प्रस्ताव राख्दै नेकपा एमाले सांसदहरूले प्रतिनिधि सभाको कार्यकाल थप गर्ने विधेयक पारित गर्न नमिल्ने बताएका छन्। संशोधन पेश गर्दै कानुन मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले असोज 2 गतेभन्दा पर यो सांसद लैजान नमिल्ने बताएका हुन्। अहिले कानुन मन्त्रीले फिर्ता लिए भन्नु भएन भने त्यसपछिको परिस्थिति बेहोर्नु पर्ने उनले चेतावनी दिएका छन्। हामी वाच टाइगर हौँ, लोकतन्त्रको इको सिस्टम बिगार्ला भनेर बसेका छौँ, हामी यसबाट निस्किनुपर्ने हुन सक्छ, तामाङले भनेका छन्। अर्को सांसद आएर बस्ने गरी भनेर ल्याउन मिल्छ भन्दै प्रश्न गर्दै सांसद कोमामा गइसक्नु पर्ने होइन भन्दै प्रश्न गरेका छन्। असोज 2 मा भन्दा पर लैजान मिल्दैन, सांसदको कार्यकाल सम्बन्धी विधेयक फिर्ता लियोस् भन्दै नेकपा एमाले चेतावनी दिएको हो। यस्तै नेकपा एमालेका अर्का नेता गोकुल प्रसाद बास्कोटाले असोज 1 गते सबैको म्याद समाप्त हुने बताउँदै निर्वाचनको प्रक्रिया सुरु भएपछि सांसदको आयु लम्ब्याउन मिल्छ भन्दै प्रश्न गरेका छन्। गठबन्धनले के षड्यन्त्र गर्दै हुनुहुन्छ? बास्कोटाले भने असोज 1 गते प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल सकिने बताउँदै त्यसअघि कानुन मन्त्री गोविन्द्र कोइरालाले केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि दफावार छलफलका लागि प्रस्ताव पेश गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा मात्रै भ्रष्टाचार रोक्न सम्भव हुने बताएका छन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल नरहेको उनको भनाइरहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि निर्वाचन र शासकीय प्रणाली परिवर्तन गर्न सडकमा जाने अभिव्यक्ति दिएका पुष्पकमल दाहाल प्रचण्डले कैलालीको धनगढी विमानस्थलमा मंगलबार सञ्चारकर्मीहरूमाझ भ्रष्टाचार रोक्नका लागि शासकीय प्रणाली परिवर्तन गर्नुपर्ने बताएका हुन्। हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल छैन। सामान्य जनताले निर्वाचन लड्न सक्ने निर्वाचन प्रणाली हुने छैन। यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मैलाउने कारण त्यसभित्रै लुकेको छ उनले बताएका छन्। उनले भने निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ। यो निर्वाचन प्रणालीले देशलाई धेरै नै अगाडि जान नदिने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएमा मुलुकमा स्थायित्व र विकास हुने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासका लागि गति दिन सकिन्छ। उनले भने यो निर्वाचन प्रणाली र शासकीय प्रणाली जनता र राष्ट्रको हितमा छैन भन्ने सबैलाई लाग्न थालिसकेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्षले काङ्ग्रेसलाई पेलेको पेलै छन्, उता माधव कुमार नेपाल रिसाएको रिसाई गरेका छन्। 100 सिटबाट नझर्ने अडान लिएको काङ्ग्रेसलाई प्रचण्डले 80 सिटमा झारेका छन्। अझै सकेसम्म झार्ने प्रयास गरिरहेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल घटक नेपाली काङ्ग्रेसले आउँदो सांसदीय निर्वाचनमा पाउने सिटको भाग 100बाट 80मा झार्न सफल भएका छन्। 100 सिटबाट नझर्ने अडान राख्दै आएको नेपाली काङ्ग्रेस प्रचण्ड सहितका सत्ता साझेदार दल नेताहरूले दबाब दिँदै 80मा झार्न सफल भएका हुन् भने आफूहरूले पाउने सिट सङ्ख्या बढाउन सफल भएका छन्। माओवादी केन्द्रले 40 सिटको हाराहारीमा पाउने अनुमान गरिए पनि प्रचण्डले 60 पुर्याउन सफल भएको बुझिएको छ भने एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि 25-25 सिटको अडान रहिरहेका छन्। प्रचण्डले सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो बुधबारसम्म लाग्ने बताएका छन्। आज मङ्गलबार साँझसम्म कार्यदल स्तरबाट सहमतिको प्रयास भइरहेको र बुधबार शीर्ष नेताहरूको बैठकबाट टुङ्गो लगाउने उनले बताएका छन्। कैलालीमा आयोजित आफ्नो पार्टीको कार्यक्रममा मङ्गलबार उनले दावी गरे जस्तो काङ्ग्रेसले 100 सिट नभई 80को वरिपरि पाउने सम्भावना बढ्दो छ भन्ने आफ्नो पार्टीको दावी 60 रहेको बताएका थिए। त्यसको वरिपरिमा कुरा मिल्ने उनको जिकिर रहेको छ। यसैबीच यसरी जाँदा आउँदो संसदीय निर्वाचनमा कम्युनिस्टहरूले 2/3 बहुमत पुर्याउने आधार तयार हुँदै गएको छ भने आफूलाई प्रजातान्त्रिक शक्ति दावी गर्दै नेपाली काङ्ग्रेस झन कमजोर हुने सम्भावना बढेर गएको बताइएको छ। सङ्घीय र प्रदेशका सबै निर्वाचन क्षेत्रको टुङ्गो शीर्ष तहबाट नै लगाउने गरी काम भइरहेको भन्दै प्रचण्डले बुधबार यसको सबै टुङ्गो लाग्ने दावी गरेका छन्। काङ्ग्रेसको शेखर कोइराला समूहले 100 सिट घट्न नहुने अडान राख्दै शेरबहादुर देउवा समूहले एकलौटी गर्न सक्ने कुराले चिन्तित रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अबको 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै धनी राष्ट्र बनाउन काम गरिरहेको बताएका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूका लागि आयोजित बधाई तथा सम्मान कार्यक्रममा उनले यस्तो बताएका हुन्। यसैबीच निर्वाचनको प्रसङ्गमा बोलिरहेका मन्त्री कार्कीले अबको 10 वर्षमा नेपाललाई सम्पन्न, समृद्धि र सभ्य बनाउन तथा दक्षिण एसियाकै धनी राष्ट्र बनाउन आफूहरूले काम गरिरहेको उल्लेख गरेका छन्।
यस्तै मङ्सिर 4 गते स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउन सरकार प्रतिबद्धता रहेको पनि उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता राता मकै नामले परिचित कलाकार किरण केसी पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्षका केपी शर्मा ओलीलाई फिल्म खेल्न प्रस्ताव गर्ने तयारीमा रहेका छन्। आफ्नो आगामी फिल्ममा केपी शर्मा ओलीलाई पनि सानो भूमिका दिने इच्छा रहेको उनले बताएका हुन्। छायाङ्कनका लागि केपी शर्मा ओलीको 2 दिन मात्रै माग्ने र 10 लाख पारिश्रमिक दिने केसीले बताएका हुन्। उनका अनुसार यति बेला फिल्मको पटकथामा काम भइरहेको छ। पटकथाको काम सकिएपछि केपी शर्मा ओलीलाई औपचारिक रूपमा प्रस्ताव गर्ने तयारी भएको उनले जानकारी दिएका छन्। ओलीले हार्मोनियम, गिटार बजाउने कलाकारदेखि कलाकारमा हुने सम्पूर्ण गुण भएको र आफ्नो फिल्मको एउटा पात्र ओलीका लागि ठिक हुने उनले बताएका छन्। ओलीले आफ्नो प्रस्ताव स्वीकार गर्ने सम्भावना कम रहे पनि मनाउने प्रयास गर्ने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसदमा आवाज उठेको छ। यसैबीच यता दैलेखमा नेकपा एमालेलाई भारी भएको छ भने माओवादी सांसदले माग गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दिमाग टेस्ट गराउन बताए।